सम्पादकजीको अब मिडिया स्ट्यान्ड गर्न अलग कुरा हो, हैन, ड्रामा गर्न अलग कुरा हो, काम गर्न अलग कुरा हो। हामी काम गरेर देखाउँछु, हामी स्ट्यान्ड गर्दैन। स्ट्यान्ड गर्ने काम स्ट्यान्डबाजीको हो, त्यो गरिरहन्छ, तिनका पसल त्यस्तै चल्छ। त्यसरी चाहिँ अब त्यसरी गाग्रो लिएर जाने अनि पानी देऊ, त्यसमा पानी भरेर धरानमा त पुग्दैन।
हर्क साम्पाङले गल्ती गरेको होइन, उनले एकदम राइट गरेको। त्यो चाहिँ हानाहानको स्थिति भयो त्यहाँ, धन्य हानाहानको स्थिति भयो। हेर्नु चर्काचर्की भएको छ त्यहाँ, हेर्नुहोस् त्यस्तो परिस्थिति छ।
मुख त सरसर भएकै छ।
रित्तो गाग्रे खोज्नलाई माथिको आदेश। प्रधानमन्त्रीज्यूले हर्क साम्पाङलाई 2 मिनट पनि भेट दिएको भए प्रधानमन्त्रीको 2 लाख फलोवर बढ्थ्यो होला के। यहाँ त धोती खोला खोल हुन्छ, हेर्दै जानु होला, धोती खोला खोल मारामार हुन्छ त्यहाँ, भिडन्त भाले भिडन्त हुने होला। किनभने योभन्दा अगाडि उनले के भनेको थियो, अब पहिला म यो चाहिँ तपाईँको चाहिँ परियोजनाको फाइल बोकेर जान्छु, पटक पटक फाइल बोकेर जाँदा पनि भएन भने रित्तो गाग्री बोकेर जान्छु, त्यो गर्दा नि भएन भने सिङ्गो धरानै लगाएर सिंहदरबार घेर्छु उनले भनेका छन्। अब यो पटक पनि भएन भने अर्को पटक आउँदाखेरि चाहिँ सिङ्गो धरानै जनता बोकेर आउँछन् हर्क साम्पाङ। उनले पहिले भनेका छन् म सिंहदरबार घेर्छु।
यो सुरुवातको आन्दोलन हो,
हो, यो सुरुको आन्दोलन, यो टेलर हो। हर्क साम्पाङले उठाएको आन्दोलनको यो टेलर हो। उनी सिस्टममा गइरहेछन्। तर विडम्बनाको कुरा, हास्यास्पद कुरो, रित्तो गाग्री धरानबाट हर्क साम्पाङले ल्याए, त्यो चाहिँ सिम्बोलिक हिसाबले खानेपानी मन्त्री, अर्थमन्त्री, प्रधानमन्त्रीलाई उनले उपहार दिन ल्याएका थिए। माथिको आदेश भन्दै प्रहरीले खोज्यो।
खोज्थ्यो बाहिर गेट,
हेर्नुहोस् त, रित्तो गाग्रे खोज्नलाई माथिको आदेश खोज्नै पर्ने भए त्यो बालुवाटारमा नेताहरूले खाएको जग्गा खोज्छ न माथिको आदेशबाट, गिरिबन्धुको जग्गा खोज्छ न, खोज्नै पर्ने भए माथिको आदेशबाट खोज्ने भए त्यो खोज्छ क्या। भ्रष्टाचारीहरूले कमाएका त्यो सम्पत्ति जो छ स्विस ब्याङ्कमा राखेको पैसा त्यो खोज्छ न, खोज्नै पर्ने भए, खोज्न सक्ने भए आदेशकै आधारमा। अब बिचरा एउटा कुच्चेको गाग्री चाहिँ तपाईँको उनी बोकेर सिम्बोलिक हिसाबले आएछ, अब त्यसलाई नि खोज्ने। त्यस कारणले गर्दाखेरि अब सामाजिक सञ्जालमा मैले अहिले हेर्दै थिएँ के गरे यो सरकारले बहादुरी गरेको, हर्क साम्पाङको एउटा रित्तो गाग्री कुच्चेको गाग्री खोसेर उनी त सिम्बोलिक हिसाबले आएका थिए।
तर प्रधानमन्त्रीले भेट्न मानेन अन्तिममा। त्यो देखियो रिसले आगो भएका छन् हर्क साम्पाङ।
अब हेर्नुहोस्, अब त्यस पछाडि हर्क साम्पाङ रित्तो गाग्री खोसियो, उनी सिंहदरबारभित्र छिरे, खानेपानी मन्त्रीलाई भेटे। खानेपानी मन्त्रीले चाहिँ आश्वासन दिनुभएको छ। अब उहाँकै पद कहिलेसम्म हो ठेगान छैन बिचरा खानेपानी मन्त्रीकै। सरकार भनेको अस्थायी हुन्छ, थाहै हुँदैन। एकीकृत खानेपानी योजना अन्तर्गत एडिबीको प्रोजेक्ट तपाईँकोमा अब पर्यो, जग्गा व्यवस्थापन तपाईँले गर्नुहोस्, पैसा बोकेर म आउँछु भनेर भने मन्त्रीले। हेर्नुहोस्, खानेपानी मन्त्रीले, प्रदीप यादव जस्तो लाग्छ मलाई, हेर्नुहोस्। तर उनी चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्रीलाई भेट्न गए, प्रधानमन्त्रीले भेट दिनु भएन। प्रधानमन्त्री भनेको जनताको प्रधानमन्त्री होइन र, पार्टीको प्रतिनिधि आउँदाखेरि भेट्न पाइने उत्ति नै खेरै। हेर्नुहोस् है। अनि हर्क साम्पाङ चाहिँ एउटा स्वतन्त्र उम्मेदवार भएकै कारणले गर्दा, स्वतन्त्र मेयर भएकै कारणले गर्दा भेट्न नहुने, यो किन चाहिँ तपाईँको चाहिँ यिनीहरूले भेदभाव गर्छन्? आफ्नो पार्टीको आयो भने भेटी नै हाल्छन्, बालुवाटारै बनाउँछन्, हेर्नुहोस्, भातै खुवाएर पठाउँछन् बालुवाटारको। हेर्नुहोस् है, तारे होटलको भात ल्याएर खुवाएर पठाउँछन् मजाले आफ्नो पार्टीको मेयर आयो भने। अनि हर्क साम्पाङ आउँदाखेरि 2 मिनट भेट दिँदा के फरक पर्छ? हेर्नुहोस्, फेरि हर्क साम्पाङले त रिजल्ट देखाएको छन् नि, हेर्नुहोस् रिजल्ट देखिएको छ क्या। उनले खोलाबाट चाहिँ त्यत्र 9-9वटा खोलाको पानी ल्याएर खुवाए, श्रमदान गराए, पार्क बनाएछन्, बाटो चिटिक्क छ, घर अगाडि हरेक घरको अगाडि खुर्सानीको चाहिँ बिरुवा लगेर दिए, गमलामा खुर्सानीको बिरुवा फलाछन्, सबैले त्यही खाछन्। अहिले लागु औषधको सन्दर्भमा अहिले धेरै चाहिँ तपाईँको चाहिँ लागु औषधहरू अहिले लाइनमा आएका छन्। हेर्नुहोस्, त्यत्रा प्रयोगकर्ताहरू थिए लागु औषधका। भनिसके पछाडि प्रधानमन्त्रीज्यूले हर्क साम्पाङलाई 2 मिनट पनि भेट दिएको भए प्रधानमन्त्रीको 2 लाख फलोवर बढ्थ्यो होला के। हेर्नुहोस्, पोजिटिभ सन्देश दिएको भए। तर आजको हर्क साम्पाङलाई चाहिँ तपाईँ प्रधानमन्त्रीले भेट्न दिँदाखेरि फेरि चाहिँ तपाईँको शासकहरू यस्तै हुन्छन्, हिजो पनि यस्तै थिए, आज पनि यस्तै हुन्छन्। गणतन्त्र आइसकेपछि नि शासकहरूको चाहिँ मती फेरिया छैन भन्ने कुरा चाहिँ आज प्रमाणित भयो। त्यस कारणले गर्दाखेरि हर्क साम्पाङ चाहिँ तपाईँको चाहिँ च्याठिएर बाहिर आए। अब यसले त सन्देश राम्रो दिँदैन नि। हेर्नुहोस्, हामीले डे फर्स्टदेखि चाहिँ जसले राम्रो काम गरेका छन्, स्वतन्त्र हिसाबले आएका छन्, गरेर पनि काम देखाएका छन्, रिजल्ट निक्लिएको छ, उहाँहरूलाई चाहिँ कमसेकम सम्बोधन गर्नुपर्छ। हर्क साम्पाङले आफ्नो घर बनाउनको निम्ति पैसा माग्न आएको र यहाँ भने क्या, व्यक्तिगत रूपमा धारो हाल्नलाई पैसा माग्न आयो र उनी त्यो त सिङ्गो 2 लाख धराने जनतालाई पानी खुवाउनुको निमित्त प्रोजेक्टको निमित्त 4-5 अरब पैसा चाहियो, त्यो पनि किस्ताबन्दीमा। हेर्नुहोस्, यो वर्ष यति करोड, अर्को वर्ष यति, अर्को वर्ष यति भनेर 4-5 वर्ष कति लाग्छ, त्यही हिसाबले चाहिँ तपाईँको चाहिँ 4-5 करोड अरब दिँदाखेरि त धराने जनताले पानी खान पाउँछन्। फेरि धरान भनेको नेपाल बाहिर हो र भने क्या, यो देशभित्र होइन। अनि धरानमा स्थानीय तहमा पो हर्क साम्पाङले जिते त स्वतन्त्रले, अनि प्रदेश र चाहिँ तपाईँको चाहिँ सङ्घीय निर्वाचनमा त यिनै पार्टीकाले जित्या होला नि, त्यो पनि एमाले र काङ्ग्रेसले जित्या छ नि त्यहाँ। त्यस कारणले गर्दाखेरि अनि धरानकै जनताको समस्या सम्बोधन गर्ने सन्दर्भमा चाहिँ सरकार किन चाहिँ तपाईँको जस्तो उदासीन देखिन्छ? एउटा पक्ष यो छ, बस यसरी भइरहेको छ। अर्को कुरो भनेको चाहिँ कमसेकम त्यो भ्यू टावर बनाउने पैसाले 1.5-2 अरब कति लाग्यो, त्यो पैसा चाहिँ त्यो कोशीमा खनाइदिएको भए धराने जनताले पानी खान पाउने रहेछन् नि। न त्यो भ्यू टावरको केही प्रयोजन आयो, न आजसम्म चलेको छ। मान्छे सबैले खालि चाहिँ तपाईँको चाहिँ यस्ता किसिमका चाहिँ इस्यु आउने बित्तिकै भ्यू टावर किन बनाएको, त्यो पैसा हस्पिटलमा लगानी गरेको भए हुन्थ्यो, स्कुलमा लगानी गरे भए हुन्थ्यो। हेर्नुहोस् त रौतहटको स्कुलको चाल अस्ति एकजना पत्रकारले देखाउनु भयो नि, घरबाटै बोरा बोकेर जान पर्ने।
तर यहाँ पानीलाई उ गर्ने बजेट छैन भन्ने कुरा आइरहेको छ।
हेर्नुहोस्, बजेट छैन। ल हेर्नुहोस् त, अनि संविधानमा किन लेखेको घाँस बाँस कपासको व्यवस्था भनेर, शिक्षा स्वास्थ्य रोजगार भनेर किन लेखेको?
बजेट छैन, यातायात खानेपानी होइन,
ल हेर्नुहोस् त, घाँस बाँस कपास भन्ने बित्तिकै पानी त परिगयो नि त्यहाँ। हेर्नुहोस्, घाँसको निमित्त पानी खान परेन, अनि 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 अमूल्य भएन।
जीवन अमूल्य हो नि घाँस त, पानी त
हेर्नुहोस्, पानी खान पाएन भने मान्छे बाँच्न सक्छ, बरु 2-4 दिन खाना खान नपाउँदा मान्छे बाँच्छ, तर पानी उसले खान पाउनुपर्छ के। तर जलस्रोतको धनी भनिएको दोस्रो धनी देश विश्वमा, हेर्नुहोस्, एसियाको त पहिलो जलस्रोतको धनी देश, जनता चाहिँ धरानबाट सिंहदरबार रित्तो गाग्री बोकेर आउनु परेको छ, पानी खान पाइन, लौ न सरकार पानी देऊ भनेर। यस्तो पनि एजेन्डा हुन्छ भने क्या सरकारले यो कुरा त विदिन चाहिँ तपाईँको चाहिँ सरकार बन्ने बित्तिकै चाहिँ तपाईँ सम्बोधन गर्न सक्नु पर्थ्यो। तर एउटा मेयर नीति बनाएर बस्नुपर्ने ठाउँमा उनी रित्तो गाग्री बोकेर हिँड्नुपर्ने अवस्था सरकारले बनाएको हो। हर्क साम्पाङले गल्ती गरेको होइन, उनले एकदम राइट गरेको। हेर्नुहोस्, उनले जे गरे सही गरे, उनी हक्की स्वभावका थिए, त्यस कारणले गर्दाखेरि उनी पार्टीको झोले थिएनन्। त्यस कारणले गर्दाखेरि उनले के गरे भन्दा जनताको एजेन्डा बोकेर, म त जनताको जनप्रतिनिधि हो कि असली जनप्रतिनिधि यस्तो हुन्छ, जनताको हरेक एजेन्डाको उसले चाहिँ सम्बोधन गर्छ। हेर्नुहोस्, रौतहटको त्यो स्कुलको मैले देखेँ, माधव नेपाल तिमीबाट प्रधानमन्त्री भएन, रौतहट जिल्ला होइन उहाँको।
एकदम
हेर्नुहोस्, प्रधानमन्त्रीको जिल्लाको स्कुलमा माथि छानो आकाश देखिन्छ, तारा देखिन्छ, सूर्य देखिन्छ, तल चाहिँ तपाईँको चाहिँ चिसो भएमा घरबाटै बोरा लगाएर चाहिँ बस्नुपर्छ, दिवा खाजा यताउति कुरा त छोडिदिनुहोस्, त्यस्तो अवस्था छ। ऊ उता पश्चिमतिर वादी समुदायका चाहिँ तपाईँको चाहिँ विद्यार्थीहरूले पढ्न नपाएर त्यो हालत रहेछ, खाजा खान नपाएर त्यो हालत रहेछ, ऋषि धमला समेत गएर गुवा गुवा रहे।
रुनु पर्यो
हेर्नुहोस् त, त्यस्तो स्थिति आयो। तर कस्तो जनता होला क्या यो देशको, ऋषि धमलाले रुवाको पनि पत्याइदिएन क्या मान्छेले। हेर्नु त, त्यस्तै रुवा छन् बिचरा, प्रधानमन्त्रीज्यू प्रधानमन्त्रीज्यू भनेर गुवा गुवा रुवा छन् ऋषि धमला। ऋषि धमलाले रोएको पनि पत्याइदिएनन् यार, कस्तो जनता होला यो देशको। फेरि हेर्नुहोस्, यस्तो छ परिस्थिति।
तर यतापट्टि अब यो हर्क साम्पाङ र खानेपानी र प्रधानमन्त्रीको कुरा हेर्दै जाउँ के के हुन्छ। अब विकल्पबाट आएका व्यक्ति यही हर्क साम्पाङ बालेन अब पार्टीको हिसाबमा रवि लामिछाने सभापति हुने भइसकेपछि कुरा र यो सहकारी प्रकरण हेर्ने हो भने अब रूपन्देहीमा पनि
ढाल्छन् रवि लामिछानेले हिरासतमै, अथवा अहिले चाहिँ तपाईँको चाहिँ उनी बाहिर छन्, अब त झन् ढालिहाल्छन्। हेर्नुहोस्, त्यो चाहिँ लेखेर राख। त्यस कारणले गर्दाखेरि यस्ता किसिमका कुराहरू गरेर यो चाहिँ तपाईँको तर्क होइन क्या, कुतर्क हो। सहकारी पीडितको तर्फबाट भन्ने अनि सरकारको तर्फबाट चाहिँ तपाईँको त्यहाँ बहस गरेर आउने।
तर राजसभाका नेता कार्यकर्ताहरूलाई पनि समर्थकहरूलाई पनि एउटा आरोप चाहिँ के छ भन्दा धरौटीमा छुटेको मान्छेलाई क्लिन चिट सफाइ पा जसरी जुन प्रस्तुत गर्न खोजिएको छ, प्रमाण नभए त जेलमै पठाउँथ्यो, प्रमाण नभएकै कारणले धरौटीमा छोड्यो भन्ने हिसाबको जुन अभिव्यक्ति दिँदै हिँडेका छन् त्यो पनि क्लिन चिट जसरी यो चाहिँ एक किसिमले भन्नु भने अल्पज्ञानीहरूको यो भाष्य सिर्जना गर्न खोजे भन्ने आरोप पनि छ तपाईँहरूमाथि। यो चाहिँ के हो?
अब हेर्नुहोस्, यसमै तपाईँलाई तिनवटा कुरा हेर्नुहोस्। रवि लामिछानेज्यू एउटा यिनीहरूकै कुरा अनुसार पूर्वपक्षमा, अर्को धरौटीमा, अर्को साधारण तारिखमा छुट्ने, यो तिनवटा आधार हो, योभन्दा अर्को आधार छैन। तर गम्भीर प्रकृतिको चाहिँ अपराध र सहकारी ठगीको नजिक नजिक उनको प्रमाण देखिएको भए त उनलाई पूर्वपक्षमा पठाइहाल्थ्यो नि। हेर्नुहोस्, त्यति त तपाईँले पनि बुझ्नुपर्छ नि। जब धरोटीमा खुल्यो भनिसके पछाडि मुद्दा कमजोर रहेछ भन्ने बुझ्यो क्या।
तर एमाले काङ्ग्रेसका नेताहरूले त 65-60 लाख भनेको थोरै पैसा होइन, उनीमा केही न केही प्रमाण देखेर नै हो भनिरहेछन् उनीहरूले। फेरि
अब यस्तो छ, अब अल्पज्ञानी तपाईँले यो शब्द चाहिँ त्यहाँ प्रयोग गर्नुपर्ने हो। हेर्नुहोस्, तिनवटा मध्ये कठोर हुँदाखेरि पूर्वपक्षको लागि, प्रमाण बलियो हुँदाखेरि, प्रमाण कमजोर हुँदाखेरि चाहिँ धरोटीमा हो। हेर्नुहोस्, अनि धरोटीमा पनि त तपाईँले भोलि उनी चारैतिरबाट सफाइ पाएर आयो भने प्रमाण पुगेन भने त त्यो धरोटी पनि फिर्ता आइहाल्छ त। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि त्यो अल्पज्ञानी चाहिँ जसले 65 लाख 60 लाख यत्रो धरोटी छ भनिरहेछ नि, त्यो चाहिँ अल्पज्ञानी हो। हेर्नुहोस्, एउटा। दोस्रो कुरो भनेको चाहिँ तपाईँ हामीले के बुझ्नुपर्छ भन्दा आज पनि त्यहाँ रूपन्देहीको चाहिँ तपाईँको चाहिँ अदालतमा होइन नोकझोक भयो। सरकारी वकिल चाहिँ तपाईँको न्यायाधीशलाई सरकारी वकिलले चाहिँ तपाईँको चाहिँ प्रहलाद कुमार योगीलाई चाहिँ होइन तपाईँले चाहिँ तपाईँको हिरासतमा पठाउनु पर्ने व्यक्तिलाई होइन श्रीमतीको जिम्मा लाउनु भयो, अधिवक्ताको जिम्मा लाउनु भयो। त्यसले गर्दा तपाईँको कहीँ न कहीँ चाहिँ तपाईँको नियतमा शङ्का भयो, खोट देखियो भनेर जो चाहिँ बहस गरे नि हो, यो भने नि यो चाहिँ तिनीहरूको नैतिकतामाथिको प्रश्न हो।
तपाईँले यो मुद्दा नहेर्नुसम्म भने अरे।
जसले भने नि उनले पहिला त्यो आफ्नो लोगो हेर्नुपर्छ कानुन व्यवसायहरूले। त्यो भन्न पाइन्छ एउटा न्यायाधीश जस्तो मान्छेलाई? न्यायमूर्ति जो न्याय दिनको निमित्त कुर्चीमा बसेको छ भने उसले भन्ने के हो भन्दा सरकारी वकिलको तर्फबाट चाहिँ श्रीमान पीडितलाई अन्याय नहोस् र यदि पीडा दिएको हो भने पीडक चाहिँ उन्मुक्ति नपाओस् भनेर चाहिँ बहस गर्ने हो क्या, र भएका प्रमाणहरू त्यहाँ प्रस्तुत गर्ने हो। यस्तो गर्नुहोस् उस्तो गर्नुहोस् आदेश दिने हो। त्यस पछाडि न्यायाधीशले भने नि त तपाईँले आदेश दिने हो यहाँ आएर, यो त मेरो चाहिँ तपाईँको सुझबुझले गर्ने काम हो, मैले चाहिँ तपाईँको प्रमाणहरू हेर्छु, मैले चाहिँ तपाईँको के गर्न हुन्छ के गर्न हुँदैन भन्ने कुरा त मेरो विवेकले प्रयोग गर्ने हो। मैले जुन हिसाबले पढेको छु कानुन व्यवसाय र त्यस पछाडि चाहिँ सरकारको चाहिँ तपाईँको चाहिँ नुन खाएर जागिर खाएको छु, मैले त सत्य असत्य के हो त्यो भन्नुपर्छ। त्यस कारणले गर्दा तपाईँले जे भन्यो त्यो निर्णय मैले गर्ने होइन भनेर त न्यायाधीशले त्यहाँ झम्टिहाले त तिनीहरूलाई पनि। त्यस कारणले गर्दाखेरि यो के हो भन्दा कहीँ कतै पनि कसैले पनि हुन त वादी र प्रतिवादीले यसै भन्छन्, आफ्ना दलिलहरू पेस गर्छन्, एक थरीले निर्दोष भन्ने हो, अर्को थरीले दोषी नै हो भन्ने हो। श्रीमान प्रमाण भेटिएन। हेर्नुहोस्, रवि लामिछाने स्वयं उपस्थिति भएर सुप्रिम सहकारीको एक रुपियाँ पनि चाहिँ तपाईँको चाहिँ लिएको देखिएन श्रीमान, नम्बर 1। नम्बर 2, श्रीमान सुप्रिम सहकारीको अध्यक्ष रवि लामिछाने होइन, सुप्रिम सहकारीको सञ्चालक रवि लामिछाने होइन, सुप्रिम सहकारीको ऋण समितिको सदस्य रवि लामिछाने होइन। त्यस कारणले गर्दा रवि लामिछाने निर्दोष हो श्रीमान भनेर चाहिँ तपाईँको रविका पक्षका वकिलहरूले भन्ने हो। अर्को कुरो भनेको श्रीमान त्यति मात्रै होइन, रवि लामिछानेज्यूले सुप्रिम सहकारीमा पाइला पनि टेकेको छैन श्रीमान भन्ने हो। र उनी आफै उपस्थिति भएर माग फारम भनेर भरेर एक रुपियाँ पनि कहीँ कतै सहकारीको पैसा, जनताको पैसा, साग बेचेको पैसा, बदाम बेचेको पैसा, पानी बेचेको पैसा कोही पनि अपचलन गरेको छैन श्रीमान भनेर दलिल पेस गर्ने हो। दलिल पेस गर्न पाइन्छ। हेर्नुहोस्, बहसै त्यही हो। तर सरकार ढाल्छ, यस्तो काइते बहस क्या, सरकार ढाल्न सक्छ, तपाईँले किन चाहिँ तपाईँको श्रीमतीको जिम्मा लगाउनु भयो? हेर्नुहोस्, जमानीमा किन छोड्नुभयो तपाईँले श्रीमतीको जमानीमा, कानुन व्यवसायको जमानीमा भनेर यो भन्नु भनेको चाहिँ यो चाहिँ हास्यास्पद जवाफ हो, हास्यास्पद बयान हो। म यो कानुनी प्रक्रियामा गएको कुरामा योभन्दा बढी किन भन्न सक्दिनँ भन्दा मेरो पनि लिमिट छ। हेर्नुहोस्, मैले पनि अहिले नै दलिल पेस गरेर चाहिँ होइन यो हो यो होइन भन्न सक्दिनँ, तर म यति कुरा चाहिँ के भन्न सक्छु भन्दा म यो देशको एउटा जिम्मेवार नागरिक र सचेत नागरिक, कानुनको कमसेकम क ख र चाहिँ तपाईँको चाहिँ जानेको कारणले गर्दा, बुझेको कारणले गर्दा म कति चाहिँ भन्न सक्छु भन्दा कमसेकम अहिले जति पनि उहाँमाथि हेर्नुहोस् राज्य लागेको छ, मान्छेले अहिले के भन्न थालिसके भन्दा बरु शत्रु लागोस्, सबै लागोस्, तर राज्य नलागोस् भन्न थालिसके। हेर्नुहोस्, राज्य त्यस्तो चिज रहेछ भन्न थालिसके। हेर्नुहोस्, त्यस कारणले गर्दा म त पहिलो कुरो नीतिश कुमार राई जो न्यायाधीश हुनुहुन्छ र दोस्रो भनेको चाहिँ श्रीमान प्रहलाद कुमार योगीजीलाई चाहिँ स्यालुट गर्छु यहाँबाट। हेर्नुहोस्, तपाईँहरूले कमसेकम कहीँ कतैबाट राजनीतिक गन्ध नआउने हिसाबले तपाईँहरूले निर्णय गर्नुभएको छ, कानुन राम्ररी बुझ्नु भएको रहेछ, कानुनको अभ्यास तपाईँले राम्रो गर्नुभएको छ। त्यस कारणले गर्दा तपाईँहरू चाहिँ तपाईँको कानुनी क्षेत्रमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीज्यूले भन्नुभएको जस्तो सबै सडेका हुँदैनन्, सबै गनाएका हुँदैनन् भन्ने प्रमाण चाहिँ अहिले दुई तिनजना चाहिँ न्यायाधीशहरूले देखाइरहनु भएको छ। कमसेकम हामीलाई नै अलिक के लाग्यो भन्दा न्याय मरेको रहेनछ, कमसेकम कहीँ न कहीँ चाहिँ अझै पनि चाहिँ झिनो आशाहरू त बाँकी रहेछ। सबै ठाउँमा राजनीति छिरेको रहेनछ, सबै ठाउँमा चाहिँ सेटिङ हुँदैन रहेछ। हेर्नुहोस्, सरकार दुई तिहाई भए जस्तै न्यायालय पनि दुई तिहाईको चाहिँ तपाईँको त्यो चङ्गुलमा चाहिँ फसेको रहेनछ। कतै न कतै आशाको चाहिँ किरण बाँकी रहेछ। त्यहीँबाट सुरुवात गऱ्यो भने यी चाहिँ तपाईँको चाहिँ फोहोरहरू पनि सफा गर्न सकिने रहेछ भन्नेसम्म चाहिँ म भन्न सक्छु। त्यसैले गर्दाखेरि अब आज पनि जुन हिसाबले रवि लामिछानेको सन्दर्भमा अब चाहिँ आज बयान सकिएन, हेर्नुहोस् बहस सकिएन, बहस नसकिसके पछाडि अब भोलि पनि बहस जारी रहन्छ होइन। चाहिँ तपाईँको वादीहरूको तर्फबाट पनि वकिलहरू बाँकी छ भन्ने सुनिएको छ। अब प्रतिवादीको तर्फबाट रवि लामिछानेको तर्फबाट अब आइतबार जहाँसम्म लाग्छ, अब भोलि सक्दा त धेरै राम्रो हुन्थ्यो। किन भन्दा धेरै घटनाहरू छ, धेरै घटनाहरू रातिको 7-8 बजेसम्म पनि अदालत खुलेको घटना छ। हेर्नुहोस्, बहस भएको घटना छ। सन्दीपै लामिछानेको कुरा गरौँ न, त्यति बेला पनि चाहिँ तपाईँको चाहिँ बहस हुँदाखेरि कति बेला आएको थियो हेर्नुहोस् फैसला। त्यस कारणले गर्दाखेरि अब हुन त चाहिँ यिनीहरूले ल्याङ्गरिङ गरिरहेछन्। हेर्नुहोस्, हामी राजनीतिक प्रतिशोध भनिरहेछौँ र त्यसलाई प्रमाणित गर्ने आधार पनि हामी औँला भाँचेर दिइरहेछौँ कि नेकपा एमालेका सांसद ऋषि चाहिँ केस पोखरेलको श्रीमती अञ्जला कोइरालाको सन्दर्भमा चाहिँ बिहान तातो भात खाएर अदालतमा जाने, हेर्नुहोस् बस दिनभरिमा सकिने, उहाँलाई कारागारमा राखेर हिरासतमा राखेर अनुसन्धान गर्न पनि नपर्ने, कति सजिलो क्या, कति सजिलो। अनि बेलुका तातो भात खान घरमै आइपुग्ने, जम्मा 10 लाख धरोटीमा छुट्ने। हेर्नुहोस्, एकै दिनमा काम तमाम फास्ट ट्र्याकमा क्या, हेर्नुहोस् फास्ट ट्र्याकमा कस्तो चाहिँ सेड्युल मिलाएर हेर्नुहोस् है, त्यहाँ वादी प्रतिवादी त्यो पनि त सहकारी ठगिएको कुरा हो। अनि त्यो मुद्दामा फेरि यी कालाकोटीहरू कोही पनि नजाने बहस गर्नको लागि, वादीको तर्फबाट जानु पर्दैन, जानुपर्छ पर्दैन। अहिले जो यो सहकारीको सन्दर्भमा, सुप्रिमको सन्दर्भमा, सूर्यदर्शनको सन्दर्भमा होइन, सहारा चाहिँ तपाईँ स्वर्णलक्ष्मीको सन्दर्भमा प्लेन चढी चढी गइरहेछन् नि, यिनीहरू त्यहाँ जान पर्दैन। मोरङ त्यहाँ पनि 14 करोड 56 लाख अपचलन भएको छ। हेर्नुहोस्, त्यो जनताको पैसा होइन, जनताको पसिना होइन, त्यो उमागौरी कृषि सहकारीको पैसा पनि। अनि यी कालाकोटीहरू किन गएनन् त्यहाँ? रबिको पछाडि यसरी लाग्नेहरू त्यहाँ पनि गइदिएको भए के हुन्थ्यो भन्दा हामीले त उहाँहरू जनताकै मायाले रहेछ भन्ने हुन्थ्यो क्या। तर अब के लाग्यो भने मलाई चाहिँ जनताको मायाले होइन रहेछ, पार्टीको मायाले रहेछ, भोलि टिकट पाइन्छ कि भन्ने मायाले रहेछ। किन भन्दा कतिपय त टिकट पाएका पनि रहेछ, पहिला चुनाव लडेका कुराहरू पनि आयो, बिहानै आइसक्यो नि, कतिपय वकिलको त आएन, फलानु पार्टीबाट वरिष्ठ अधिवक्ता फलानुलाई भनेर पनि आयो नि, आयो आएन भन्नुहोस् त। त्यस कारणले गर्दाखेरि उहाँहरू रवि लामिछानेको विरुद्धमा जसरी बहस गर्न कुद्नु भएको छ, प्लेन चढेर फेसबुकमा फोटो राखी राखी, त्यसै गरी त्यो उमागौरी कृषि सहकारीको सन्दर्भमा पनि गएको भए अलिकति जनतालाई चाहिँ तपाईँको चाहिँ ए कानुन व्यवसाय त स्वतन्त्र रहेछन् भन्ने हुन्थ्यो। र जसले यो कुरा गरिरहेको छ अहिले, त्यस कारणले गर्दाखेरि यिनीहरू नितान्त पक्षपाती छन्, नितान्त पार्टीका चाहिँ हलिगोठालाहरू जस्तो देखिए। त्यस कारणले गर्दाखेरि म उहाँहरूले भनेको कुरामा चाहिँ तपाईँको चाहिँ होइन, उहाँहरूले चाहिँ तपाईँको पार्टीले पनि त्यही स्कुलिङ गरेको छ, हेर्नु पार्टीले पनि त्यही भनेर पठाएको छ भने उहाँहरूले गर्ने नै त्यो बिचरा अब आफ्नो चेतले काम गरेको छैन, हेर्नुहोस् अचेत छ, अर्काले जे भने लाए अराए काम गर्ने। अब हलिगोठालाहरूलाई हामीले योभन्दा बढी के भन्न सक्छौँ? केही भन्न सक्दैनौँ। एक र अर्को कुरो भनेको म अझै पनि आशावादी छु, अब रूपन्देहीको अदालतले रवि लामिछानेलाई 1 रुपियाँ पनि धरोटी माग गर्ने छैन र उनलाई साधारण तारिखमा चाहिँ रिहा गर्नेछ। त्यो चाहिँ मर्निङ सोध the day भन्ने जस्तै त्यो हिजोको चाहिँ उहाँको निर्णयबाट यो कुरा पुष्टि भएको छ। किन भन्दा रवि लामिछाने जतिको 21वटा सिटको नेतृत्व गरेको दल हेर्नुहोस् र अमेरिका 1.5 दशक बसेर आएको र अमेरिका कसरी बन्यो त्यो बुझेर आएको मान्छे, अनि गर्दा सबै एकजुट हुँदा त देश बन्ने रहेछ नि भन्ने बुझेर मेरो देश चाहिँ किन नबनाउने भनेर देश बनाउन फर्केर आएको मान्छे हो रवि लामिछाने भनेको। हेर्नुहोस्, अमेरिका बन्यो, 18 घन्टा मान्छेले मिहिनेत गर्छन्, दिउँसो मिहिनेत गर्छन्, राति मिहिनेत गर्छन्, होइन, सिफ्ट सिफ्टमा मिहिनेत गर्छन् र पो अमेरिका अमेरिका बनाएर रहेछ। त्यो त मेरो देश पनि बनाउनु पऱ्यो भनेर आएको मान्छे, हुटुटी बोकेर आएको मान्छे हो रवि लामिछाने भनेको। त्यो हुटुटी, त्यो चाहिँ तागत बोकेर आएको व्यक्तिलाई यिनीहरूले देश चाहिँ तपाईँको निकाला गरे जसरी जुन हिसाबले राजनीति परिचय साइसकेका छन्, अब जनताले बुझिसक्यो, छर्लङ्ग भइसक्यो। त्यस कारणले गर्दाखेरि उनी चाहिँ तपाईँको चाहिँ हिरासत चाहिँ तपाईँको चाहिँ यो के अरे यो सहकारी प्रकरणमा चाहिँ साधारण तारिकमा चाहिँ छुट्छन्, त्यो मलाई लागेको छ।
रूपन्देही जिल्ला अदालतलाई आम जनताले पनि निकै चासोका साथ हेरिरहेछन्। गगन थापाले संसदमा सभामुख प्रमाण देखाइदिउँ, माग फारम भरेको प्रमाण देखाइदिउँ, रूपन्देही बुटोल को रूपन्देही जिल्लाको बुटोलमा अवस्थित सहकारीबाट उनी गएर माग फारम भरेको, ऋणको लागि माग फारम भरेको देखाइदिउँ भनेर प्रमाण बुझाइदिउँ भनेर सभामुखलाई भनिरहेको थिए। त्यो त न्यायाधीशको इजलाससम्म अब सम्भवतः पुग्छ होला सरकारी वकिल मार्फत भनेर पनि चासोको रूपमा हेरिरहेछन्। यसलाई चाहिँ कसरी हेर्नुभएको छ?
अब हेर्नुहोस्, अब गगन थापासँग प्रमाण छ भने उहाँले लगेर देखाउनु पर्यो। हेर्नुहोस्, अब अहिले सुप्रिम सहकारीकै सन्दर्भमा रूपन्देहीमा वादीको तर्फबाट बहस भइरहेछ। हेर्नुहोस्, उहाँले लगेर त्यहाँ दिनु पर्यो कागज, उहाँको पार्टीले खटाएको अधिवक्तालाई दिएर पठाउनु पर्यो क्या। नेपाली काङ्ग्रेसले खटाएको अधिवक्ता को छ त्यहाँ, उसलाई दिएर पठाउनु पर्यो र उसले त्यहाँ त्यो पढेर सुनाउनु पर्यो माग फारम। खालि सरकार ढाल्छ मात्र भन्नु भएन। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ त्यो छैन भन्ने कुरा त प्रमाणित भइसक्यो त, खै त त्यो देखाउन सके त आज सकेन। हेर्नुहोस्, त्यस कारणले गर्दा अब गगन थापालाई मानहानीको मुद्दा हाल्नुपर्छ।
त्यो प्रमाण होइन, त्यहाँ चाहिँ जुन प्रमाण देखाएको थियो त्यो फेक हो कि हामी केही समय वेट गर्नुपर्छ फैसला आउँदासम्म, के थाहा पठाएछन् कि भनेर।
के प्रमाण हो? फेक हो। त्यस गर्दा होइन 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 होइन, अब उहाँकै पार्टीले परिचालन गरेको वकिल भनिरहेछन् मान्छेले, अब उहाँले देखाउनु पर्ने थियो नि त, खै त देखाउनु सक्नु भएन। हेर्नुहोस्, होइन चाहिँ तपाईँको चाहिँ काठमाडौँबाट प्लेन चढी चढी गएको वकिल भनेर मान्छेहरूले भनेका छन्। मलाई त त्यो थाहा छैन, म चिन्दिनँ, म चाहिँ कसैको निधार हेरेर फलाना पार्टीको म भन्न सक्दिनँ, तर मान्छेहरूले भनिरहेछन् सामाजिक सञ्जालमा नेपाली काङ्ग्रेसको भनेर जत्रो ब्यानर स्यानर चाहिँ फोटोसोटो आइरहेछ। हेर्नुहोस्, कमसेकम उहाँलाई पठाइदिएको भए त उहाँले सरकार ढाल्नुहुन्छ या यावत कुराहरू नभनिकन सिधै प्रमाण पेस गर्दै त सकिन्थ्यो। हेर्नुहोस्, त्यो त सक्नु भएन। त्यस कारणले गर्दाखेरि तैपनि अब हेरौँ के हुन्छ। तर गगन थापाले त्यहाँको चाहिँ प्रतिवादीहरूको बहस सकिँदा र त्यहाँको निर्णय आउने बेलासम्म पनि गगन थापाको प्रमाण भेटिएन भने चाहिँ गगन थापा विरुद्ध राष्ट्रिय स्वतन्त्र पार्टीले हाम्रो पार्टीको सभापति विरुद्ध मानहानि गरेको कारणले भनेर मानहानिको मुद्दा हाल्नुपर्छ।
पोखराको सरकारी वकिल कार्यालय उच्च अदालत गयो, यसलाई चाहिँ कसरी हेर्नुपर्छ? उनलाई थुनचेकमै पठाउनु पर्थ्यो, पूर्वपक्षमै पठाउनु पर्थ्यो, धरौटीमा छोड्न हुन्थेन भन्ने किसिमको आशय पत्र लिएर गयो, यसलाई कसरी हेर्नुपर्छ?
अब सरकारी वकिलको कार्यालय चाहिँ जान्छ नै, हेर्नुहोस् होइन, अब त्यो चाहिँ नियमित प्रक्रिया त होइन।
त्यो नियमित प्रक्रिया हो।
अझ तपाईँको चाहिँ अब कसैले चाहिँ तपाईँको त्यो किसिमको होइन, अब म ठ्याक्कै चाहिँ सिधै भन्दिनँ, जे होस् आयो भने कोही कतैबाट ऊ जान सक्छ। हेर्नुहोस्, तर ऊ जाँदाखेरि रवि लामिछाने जान्न पर्ने भन्ने त हुँदैन नि, फेरि रवि लामिछाने पनि जान पाउँछन्। हेर्नुहोस्, उच्च हुँदै सर्वोच्च पनि जान पाउँछन्। अझै धेरै चाहिँ बाटाहरू बाँकी छ, यो त जिल्लाको कुरा हो अहिले। त्यस कारणले गर्दा यसलाई हाङ्गुजी हामीले बनाउनु हुँदैन, चाहे उच्च जाउन् चाहे सर्वोच्च जाउन् होइन। रवि लामिछाने पनि यो देशको नागरिक हो, उनी पनि उच्च जान्छन् सर्वोच्च जान्छन्। त्यस कारणले गर्दा यो चाहिँ कानुनी प्रक्रिया हो। यो कानुनी प्रक्रियामा अन्तिम फैसला भनेको न्यायालयले नै गर्ने हो। हामीले त मात्र के भने विश्लेषण गर्ने, यस्तो हुन पर्थ्यो, यस्तो हुनसक्छ होइन, हिजोका नजिरहरू यस्ता छन् भन्ने नै हो हामीले त। त्यस कारणले गर्दा त्यसलाई हामीले ठुलो चाहिँ तपाईँको हाङ्गुजीको रूपमा लिनु हुँदैन, त्यो नियमित प्रक्रिया जस्तै हो र यो चाहिँ तपाईँको चाहिँ पाइने कुरा पनि हो। फेरि
संसदीय समितिको बैठकमै राजसभाकी सांसदले, एकजना सांसदले पोखराको बैठकमा एमाले कङ्ग्रेसका नेताहरूले, सांसदहरूले, राजसभाका नेताहरूलाई, सांसदहरूलाई कसैको बिहाको प्रसङ्ग, कसैको विदेशी श्रीमान, यस्ता प्रसङ्गहरू उठाए, रक्सी खाएको तालमा मनपरी बोले, जाँड रक्सी खाने भन्ने किसिमका कुराहरू सार्वजनिक भए। त्यहाँ एक किसिमले टसल जस्तो देखियो। यसलाई कसरी हेर्न सकिन्छ?
संसदको प्राकृतिक स्रोत साधन समितिमा राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ तपाईँको चाहिँ सांसद विनिता कठायतले हेर्नुहोस्, मलाई जहाँसम्म लाग्छ उनी सबभन्दा कान्छी सांसद पनि हुन्। हेर्नुहोस्, यो सङ्घीय संसदको उनले चाहिँ गम्भीर प्रश्न उठाइन्। हेर्नुहोस्, र त्यो भिडियो पनि सार्वजनिक भएको छ कि प्राकृतिक स्रोत साधन समितिको जो चाहिँ तपाईँको चाहिँ बैठक चाहिँ पोखरातिर आयोजना भएको रहेछ, कुनै एनजिओले गरेको रहेछ। अनि त्यो एनजिओको आयोजनामा बैठक पनि बसियो। बैठक बसेपछि एनजिओकै खर्चमा जाँड पनि धोके। हेर्नुहोस्, एमाले काङ्ग्रेसको सांसदले, मैले भर्खर सेतो पार्टी पढेको है, मलाई थाहा छैन, सेतो पार्टी पढे अनुसार हेर्नुहोस्, एमाले काङ्ग्रेसका सांसदले रक्सी खाएर भनेको छ त्यहाँ, जाँड रक्सी के के खाएर हो चाहिँ रासोपाका सांसदहरू हो होइन, विनिता कठायत स्वयंले पनि बोल्नु भएको छ, उहाँको भिडियो पनि छ।
त्यो त सांसदले पनि त्यही आरोप लगाइछन्।
हेर्नुहोस्, एमाले काङ्ग्रेसका सांसदले चाहिँ तपाईँको चाहिँ जाँड रक्सी खाएर टिल्ल भइसके पछाडि, खुट्टा बटार्न थालिसके पछाडि रासोपाको चाहिँ सभापति यस्तो यत्रोवटा श्रीमती, अर्को चाहिँ तपाईँको चाहिँ सांसदको अर्को चाहिँ तपाईँको चाहिँ श्रीमान, अर्को सांसदको विदेशी श्रीमान, यस्तो भनेर चाहिँ तपाईँको चाहिँ कुरा काटे, मलाई ह्यारेसमेन्ट गरे।
तर त्यहाँ समितिको सभापतिले चाहिँ प्रमाण छ तपाईँसँग, प्रमाण देखाउनुहोस्, यो कुरा मात्रै गरेर हुन्न, आरोप मात्रै लगाएर हुन्न भन्ने किसिमको अभिव्यक्ति पनि दिइन्, उनी पनि महिलै थिइन्।
त्यो पनि हो। तर उनले के भने तपाईँले पनि बोल्नु भएको छ त्यहाँ कुरा भनेर चाहिँ उहाँले त्यही भन्नुभएको छ, औँला उठाउनु भएको छ। हेर्नुहोस्, समितिको सभापतिलाई समेत पनि तपाईँले पनि त्यहाँ एक दुई कुरा गर्नुभएको छ त्यहाँ भनेर त्यहाँ भन्नुभएको छ। भनिसके पछाडि अब यो गम्भीर कुरा छ, हामीले अहिले यो विषयमा यति मात्रै भन्न सक्छौँ। तर सांसद भइसके पछाडि सांसदले आफ्नो त्यो लोगोको गरिमा राख्नुपर्छ। एनजिओले जाँड खुवायो भन्दैमा जाँड धोक्ने त्यो मिल्छ? के प्रयोजनको निमित्त त्यहाँ गएको हो? विनिता कठायतको कुरा कति राम्रो छ हेर्नुहोस् त। हामीले बेलुका जाँड धोक्ने हो कि दिनभरिको समीक्षा गर्ने हो बेलुका? विनिता कठायतको कुरा त्यही छ, जाँड त धोकेकै रहेछ भन्ने कुरो थाहा भयो त्यहाँ। हेर्नुहोस् होइन, विनिता कठायतले के भन्नुभएको छ प्रश्न भन्दा दिनभरिको समीक्षा गर्न पाए कति राम्रो हुन्थ्यो त्यहाँ, तर सबै चाहिँ जाँड धोकेको थियो एनजिओको। भनिसके पछाडि
पोखरा पर्यटकीय नगरी घुम्नको अवस्था आवास भयो होला, त्यो त मानवीयता पनि थियो नि, सांसदहरू पनि मान्छे हुन्।
होइन होइन होइन, सांसद हुने बित्तिकै जाँडै खानुपर्छ भन्ने छ, सित्तैमा आयो भने जे पनि खायो नि, र चाहिँ अलकत्र खाएर चाहिँ मोर्चाले कुल्ला गर्ने हो, त्यो हो। त्यस कारणले गर्दाखेरि उहाँहरूले भनेको कुरा है हामीलाई यो थाहा छैन। हेर्नुहोस्, उहाँहरू गएको कुरा हेर्नुहोस्, उहाँहरूले भनेको कुरा हुन त यहाँ चाहिँ तपाईँको चाहिँ अस्ति पनि आएन अर्थव्यवस्था चाहिँ राज्य व्यवस्था समितिमा एनजिओको खाजा भनेर आयो कि आएन? हेर्नुहोस् त, एनजिओको खाजा भनेर राज्य व्यवस्था समितिमा एनजिओको, हेर्नुहोस्, सुशासन समितिमा एनजिओको पाकेट पाकेट खाजा भनेर आयो, महँगो खाजा।
सिंहदरबारभित्रै एनजिओको खाजा वितरण हुँदो रहेछ, त्यो त सार्वजनिक भयो त। सुशासन, राज्य व्यवस्था तथा सुशासन समिति।
त्यहाँ अब प्रश्न उठायो कहाँबाट आयो यत्रो महँगो खाजा तारे होटलको भन्दाखेरि पछि समितिको सभापति चाहिँ तपाईँको चाहिँ माफी माग्नुपर्ने स्थिति आयो। हेर्नुहोस्, अबदेखिबाट यो नेताका त यो 72को वरिपरि त झन् यो विदेशी आइएनजिओहरूले यहाँ यो जाति जात जाति चाहिँ तपाईँको चाहिँ यो विग्रह ल्याउनको निमित्त भाषा धर्म हेर्नुहोस् चाहिँ तपाईँको चाहिँ यो प्रदेशका कुराहरू यसलाई चाहिँ तपाईँको टुटाउन फुटाउनको निमित्त अरबौँ पैसा खर्च गरे, अरबौँ पैसा। हेर्नुहोस्, धेरैले चाहिँ खाममा पैसा पनि बुझ्यो भनेर त्यतिखेर चाहिँ तपाईँ आएको थियो। हेर्नुहोस्, एउटै बैठकको एउटै चाहिँ तपाईँको चाहिँ होटलमा बैठक बस्दाखेरि 50-50 हजार भत्ता समेत खाममा बाँडेको भन्ने कुरा पनि त्यति बेला आयो सभासदहरूलाई। त्यति बेला सभासद यो चाहिँ संविधान जारी हुनुभन्दा अगाडिको कुरा गर्दैछु म, मैले सांसदकै त्यति बेलाको सभासदकै मुखबाट सुनेको यो कुरा। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि र त्यति बेला यो नेमक किपाको सांसद चाहिँ त्यो भत्ता खान गएन अरे। हेर्नुहोस्, त्यो पनि मैले सुनेको। नेमक किपा चाहिँ यो खाममा पैसा बुझ्ने, भत्ता खाने, देशलाई चाहिँ विभाजित गर्नुपर्छ भनेर चाहिँ यो हुइम जो छ विभिन्न चाहिँ आइएनजिओको हुइम तपाईँलाई थाहा भइहाल्यो, किनभने तिनको नाम किन भन्नु हामीले हो। त्यो ठुला गाडीहरू ल्यान्ड क्रुजर, प्राडो होइन, फर्चुनर चढ्नेहरू हुन्छ नि यहाँ, मर्सिडिज भ्यान चढ्नेहरू जो जो चाहिँ आइएनजिओ चलाउँछन् विदेशीहरू हो, तिनीहरूले 50-50 हजार भत्ता समेत बाँडेर सांसद सभासदहरूलाई त्यति बेला चाहिँ प्रभावित गर्ने काम गरे। तर त्यति बेला चाहिँ तपाईँको नेमा किपाले चाहिँ त्यसलाई बहिष्कार गर्यो भन्ने मैले सुनेको त्यति बेला। हेर्नुहोस्, त्यहाँदेखि बुझ्छन् यिनीहरूले, तारे होटलमा जान पाए भने पनि जान्छन्, फ्रीमा चाहिँ तपाईँको खाना पाए मजाले लड्ने गरी खान्छन्। एकजना सांसदले त अस्ति देख्नु भएन एउटा टेलिभिजनमा जाँडे खाएर गएर अन्तर्वार्ता दिएर पछि त्यो अन्तर्वार्ता हटाउन पऱ्यो, यस्ता छन् नि यहाँ त। हेर्नुहोस्, तपाईँलाई थाहा छ, थाहा छैन यो कुरा? राष्ट्रिय टेलिभिजनमा जाँडे खाएर झुली झुली अन्तर्वार्ता दिएर पछि त्यो अन्तर्वार्तै हटाउनु पऱ्यो। हेर्नुहोस्, त्यस्ता पनि सांसद छन् अहिलेको बालवाला सांसद। हेर्नुहोस्, यो सत्ताधारी दलकै सांसद हो त्यो। हेर्नुहोस्, त्यस्तो पनि छ। भनिसके पछाडि यहाँ चाहिँ तपाईँको चाहिँ यिनीहरूले मन लाग्दी गरेका छन्। अब जुनसुकै चिजको नि खाने समय हुन्छ क्या। हेर्नुहोस्, म नेताको घरमा चाहिँ तपाईँको पहिला पहिला जाँदाखेरि मैले करिब करिब 90% नेताको घरमा चाहिँ बार देखाएको छु।
जाँडको बार क्या, रक्सीको बार, कतिको सोख पनि हुन्छ, आफू खाँदैनन् तर बार राख्छन्, त्यो पनि हुन्छ फेरि कतिपयको, त्यो पनि मैले देखाएको छु, आफू खाँदैनन् हेर्नुहोस्। अनि कतिपय चाहिँ तपाईँको चाहिँ साँझ पर्ने बित्तिकै चाहिँ तपाईँको चाहिँ लगाइहाल्नुपर्छ, नियमित रुटिनै हुन्छ हेर्नुहोस्। र बिहान 10:30 बजीसम्म वास्स गनाएर बस्छ चाहिँ तपाईँ र 10:30 बजीतिर उठेर 11:30 बजीतिरबाट बल्ल भेटघाट सुरु गर्ने पनि नेताहरू मैले देखाएको छु हेर्नुहोस्। तपाईँलाई किन नाम मैले भन्नु, एकजना चाहिँ पार्टीको सभापतिलाई म 75 सालतिर होला नागरिकताको विषयमा भेट्न जाँदाखेरि 8:30 बजे बोलायो, कुर्दा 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 10:30 भयो। त्यो तपाईँ बल्ल बल्ल भित्रबाट धङ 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 गरेर निस्क्यो। हिँड्दाखेरि त हाई गर्दाखेरि वास्सै जाँड गनाएको थियो, वास्सै। त्यस्तो पनि देखाएको छु मैले, फ्रेस पनि भएको छैन क्या हेर्नुहोस्, त्यस्तो पनि छ। त्यसले गर्दा कतिपयको सोख हुन्छ, कतिपय नियमित रूपमा खान्छन् पनि, त्यही भएर त जान्छ त सबै भित्रको इन्जिनहरू चाँडै नै होइन। के गर्नु उहाँहरूलाई अब जे कि जे खाए पनि सबै कुरा राज्यले फेरिदिइहाल्छ, एयर एम्बुलेन्सबाट लगिहाल्छ हेर्नु होइन। तपाईँ हामी पो चाहिँ तपाईँ आएर आथो गर्ने, रत्न पार्कमा माइक फुक्ने, किडनी बिग्रियो, मृगौला बिग्रियो, के अरे यो चाहिँ अर्को के अरे यो लिभर बिग्रियो भन्ने, फोक्सो चाहिँ तपाईँको चाहिँ बिग्रियो भन्ने, अल्सर भयो भन्ने, 2-5 रुपियाँ चाहिँ लौ न हजुर भन्ने हो त आम जनता त। तर नेताहरूलाई त त्यो सुविधा छ। त्यसले गर्दा मैले यो किन भनेको भन्दा यो मैले देखाएको छु, खान्छन् तर खाने समय हुन्छ, सबै कुराको समय हुन्छ नि होइन। बिहान ब्रेकफास्ट खाने होला, त्यस पछाडि चाहिँ तपाईँको डिनर होला, लन्च होला, डिनर होला, साँझमा चाहिँ तपाईँको चाहिँ अब हप्तामा एक दिन, 2 हप्तामा एक दिन अथवा भेटघाट, विशेष भेटघाट, रमाइलो होइन। जस्तै भनौँ न, त्यो त चाहिँ प्रचलनमा छ संसारमा होइन। त्यो त सी जिनपिङ आए, सोल्टी होटलमा चाहिँ तपाईँको चाहिँ रात्रिभोज गरियो होइन। नेपालको राष्ट्रपति र सी जिनपिङ यसो चियर्स गरेको देखेनौँ त हामीले। कति महँगो रक्सी होला भन्नुहोस् त, कति महँगो थियो हेर्नुहोस् त्यो रक्सी। त्यो छ त, खान्छन्, नखाने होइन। मैले अरू अरू पनि सांसदहरू चाहिँ तपाईँको चाहिँ मन्त्रीहरूले खाएको देखाएको छु होइन। त्यस कारणले त खान्छन्, तर त्यो खाने भयो भन्दामा जाँडो खाएर लड्ने गरी खुट्टै चाहिँ तपाईँको बटारिएर अर्काले चाहिँ टेको लाएर चाहिँ लिएर हिँड्ने गरी त्यो गर्नु हुँदैन। अर्को कुरो, खाइसके पछाडि आफ्नो कमसेकम त्यो सांसद पदको गरिमालाई उसले चाहिँ सम्झिन पर्छ। किन कुरा काट्ने? उसको पार्टीभित्र पनि त आफ्नो पार्टीभित्र हेर्न पऱ्यो क्या, पऱ्यो आफ्नो पार्टीभित्र को कस्तो भन्ने कुरा हेर्नुहोस्। अहिले एमाले पार्टीभित्रको के के आइरहेछ नि हेर्नुहोस्, महिनै पछि आइरहेछ क्या, महिनै पछि। अब किन भन्ने हामीले हेर्नु, काङ्ग्रेसकै पार्टीभित्रका चाहिँ तपाईँ उहाँहरूको कस्तो छ हेर्नुहोस्, छ कि छैन? अनि अरूलाई चाहिँ किन भन्नु पऱ्यो, अरूलाई किन छेडखानी गर्नु पऱ्यो? त्यस कारणले गर्दाखेरि यो सबै कुरालाई चाहिँ तपाईँको चाहिँ बसेर मिलाउने कुरा हो। यसले एकले अर्कालाई छेडखानी गरेर केही उपलब्धि हात आउँदैन, सबै मिलेर जनताको पक्षमा काम गर्ने हो हेर्नुहोस्। त्यस कारणले गर्दा उहाँहरूलाई जनताको माया छैन क्या, जनताको माया भयो भए यस्तो गर्थ्यो भने क्या हेर्नुहोस्, यो गर्दै गर्दैन नि। त्यस कारणले गर्दाखेरि यो चाहिँ भन्नु नहुने कुरा थियो, गर्न नहुने कुरा थियो। जो विनिता कठायतले चाहिँ मलाई नै हरासमेन्ट गराए जस्तो भयो यो, यता पनि त्यही कुरा काटेको छ, यता पनि त्यही कुरा काटेको छ, महिला सांसदले नि त्यही कुरा काटेको छ, पुरुषले नि त्यही कुरा काटेको छ, मुख मुख जोडेर त्यही कुरा काटेको छ। गर्दाखेरि कति हेरासमेन्ट हुन्छ भन्नुहोस् त। त्यस कारण गर्दा त्यो कुरा उनले संसदीय समितिमा आएर भन्नुभयो। मैले चाहिँ 12 भाइमध्ये जेठो भाइको भिडियो हेर्दै थिएँ कान्तिपुरको, त्यो कान्तिपुरको सानो क्लिपमा चाहिँ त्यो मैले देखेँ हेर्नुहोस्। अन्त मैले देखिनँ भिडियो चाहिँ कहीँ पनि, तर कान्तिपुरको चाहिँ क्लिप सानोमा चाहिँ त्यो उहाँले दायाँ बायाँ के भन्नुभएको छैन, उहाँले मात्र त्यो कुरामा अब्जेक्सन जनाउनु भएको छ क्या, यस्तो गर्न हुन्थेन भनेर। कमसेकम साँझमा हामीले दिनभरिको चाहिँ हाम्रो मिटिङको के भयो समीक्षा गर्नुपर्ने थियो, जाँड खाएर यसरी रक्सी खाएर चाहिँ कुरा काट्ने गर्नु हुन्थेन भन्ने मात्रै सन्देश छ। त्यसमा चाहिँ सांसदहरू सुध्रिनु हुन्, मैले भन्ने त्यति हो।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।